व्यवसाय गर्दाखेरि अर्को एउटा गल्ती चाहिँ हामीले कहाँ गर्छौँ थाहा छ? हाम्रो ग्राहक चाहिँ को हो त? हामीले सबै हाम्रो ग्राहक होइनन्, यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। हामीले सबैलाई हाम्रो प्रोडक्ट बेच्न सक्दैनौँ। हाम्रो ग्राहक को हो? जसलाई एक्चुअली समस्या परेको छ, त्यो ग्राहक चाहिँ हामीले पहिला चिन्नु पर्यो नि। हाम्रो प्रोडक्टले त्यसलाई कसलाई चाहिँ समाधान गर्छ त, कुन चाहिँ क्याटेगोरीको मान्छेलाई या कुन क्याटेगोरीको कस्टमरलाई समाधान गर्छ समस्या, उनीहरूको कुन चाहिँ समस्या समाधान गर्छ, त्यो पहिला चाहिँ चिन्नु पर्यो के। त्यसको लागि हाम्रो ग्राहक चाहिँ को हो त त्यो चिन्नु पर्यो नि। पहिला ग्राहक चिन्नु पर्यो, त्यसपछि बल्ल हामीले त्यो हाम्रो ग्राहकलाई बरु थोरै होस्, बरु लिमिटमा होस्, होइन, थोरै सङ्ख्यामा होस्, केही पनि फरक पर्दैन, तर तपाईँले एक्ज्याक्ट हाम्रो ग्राहक चिनेर मात्र तपाईँले चाहिँ आफ्नो प्रोडक्ट बेच्नु पर्यो के। सबैलाई मैले प्रोडक्ट बेच्छु, सबैलाई चित्त बुझाउँछु, सबैतिर मेरो ऊ हुनुपर्छ भन्न थालियो भने त्यहाँ हामीले मिस्टेक गर्छौँ। हामीले त्यसरी व्यवसाय गर्न वा अन्टरप्रेनर गर्नै सक्दै सक्दैनौँ। हाम्रो व्यवसाय गर्दाखेरि हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो ग्राहक को हो भनेर चाहिँ चिन्नु पर्यो। हाम्रो प्रोडक्टले कुन चाहिँ मान्छेलाई, कुन चाहिँ कस्टमरलाई चाहिँ के चिजको समाधान गर्दैछ त भन्ने कुरा चाहिँ चिन्नु पर्यो। अनि बल्ल हामीले चाहिँ व्यवसाय गर्न सकिन्छ र व्यवसायमा फस्टाइन्छ। त्यही भएर सबैलाई खुसी बनाउन वा सबै हाम्रो ग्राहक चाहिँ होइनन्, यो कुरा चाहिँ बुझ्नु पर्यो है त। Thank you. हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्नुभएको छैन भने यसो गरेर सपोर्ट पनि गरिदिनुहोस् न है।